शक्तिसँग नझुक्ने, सत्यमा नचुक्ने, विश्वसनीय अनि सन्तुलित खबर ताण्डव न्युजमा यहाँहरूलाई स्वागत छ। आज हामी यति बेला पोखरा महानगरपालिका वडा नम्बर 14 मा छौँ। यो ठाउँलाई बाछो बुढुवा भनिन्छ। यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ पछाडिपट्टि क्रसर सञ्चालन गरिएको छ, जबकि यो क्रसर अनुमति बिना सञ्चालन गरिएको हो। पटक पटक महानगरपालिका र वडा नम्बर 14 वडा कार्यालयमा यहाँका स्थानीयले गुनासो गरे तापनि यो क्रसर रोकिएको छैन। अनुमति बिना क्रसर यसरी सञ्चालन गर्नुमा कतै ठुलै चलखेल भएको हो कि भन्ने आरोप पनि महानगरपालिकालाई लागेको छ। काठमाडौँको कन्ट्र्याक्ट प्रणालीले क्रसर सञ्चालन गर्दै आएको छ। महिनौ बित्दा पनि सम्बन्धित निकाय यो क्रसरलाई बन्द गर्नेतर्फ नलागेर किन मौन छ भन्ने बारे धेरैको प्रश्न उठेको छ। हुन त क्रसर सञ्चालन गर्नलाई विभिन्न मापदण्डहरू लागू भएको छ र लागू गर्नुपर्ने हुन्छ। कुनै पनि मापदण्ड नमानिकन बिना अनुमति यो क्रसर सञ्चालन गरिएको छ। यस विषयमा महानगरपालिकामा बुझ्न जाँदा महानगरपालिकाले भन्छ, रोमबहादुर कार्कीले खेती गर्नका लागि आफ्नो जग्गा सम्याउनको निम्ति अनुमति लिएको हो, तर क्रसरका लागि होइन। यति भनिरहँदा पनि महानगरपालिकाले किन कारवाही गर्न सकेको छैन, यो प्रश्नको विषय बनेको छ।
पोखरा 14मा मापदण्ड विपरीत क्रसर उद्योग सञ्चालन भइरहेको छ। खानी तथा क्रसर उद्योग सञ्चालन मापदण्डको धज्जी उडाउँदै सेती किनारमा उक्त क्रसर सञ्चालन भइरहेको हो। मापदण्ड मात्रै होइन, जग्गा सम्याउन डोजर चलाउने अनुमति लिएर निर्वाध क्रसर नै चलाएको पाइएको छ। 2074 माघ 24 गते वडाले नै अधिकार बाहिर गएर क्रसर उद्योग सञ्चालन अनुमति दिएको थियो। स्थानीय सरकार सञ्चालन ऐन 2074 जारी भएपछि घाट गद्दी सञ्चालनको अधिकार स्थानीय तहलाई हस्तान्तरण भए पनि वडाध्यक्षलाई त्यो अधिकार छैन। पोखरा 14 का वडाध्यक्ष प्रेमबहादुर कार्की सहित वडा सदस्यको बैठकले काठमाडौँको कन्ट्याक्ट प्रालीलाई बाछे बुढुवामा क्रसर राख्ने मौखिक अनुमति दिएको थियो। व्यक्तिको जग्गा सम्याउनका लागि डोजर चलाउने अनुमति सहित सेती किनारमा क्रसर प्लान्ट राख्ने स्वीकृति वडाध्यक्षको हस्ताक्षरबाट भएको थियो। अहिले आएर आफूलाई क्रसर राख्ने बारे कुनै पनि ज्ञान नभएको भन्दै उनी उम्कन खोजेका छन्।
त्यो हामीले यहाँबाट माथि नगरपालिकामा यस्तो यस्तो किसिमले हामीले क्रसर सम्बन्धी यहाँ उद्योग राख्न साथीहरूले भन्नुभएको छ, के गर्ने भनेर सोद्धा फेरि ठिकै छ, तपाईँको वडाको अधिकार हो, तपाईँले दिन सक्नुहुन्छ भनेर हाम्रो मेयर साहबले मौखिक मलाई जानकारी गराउनु भयो। त्यसैको आधारमा यो क्रसर राख्न दिएको छ। मापदण्ड भनेको केवल त्यहाँ नदीबाट 500 मिटर मात्रै एउटा मापदण्ड पुगेको छैन, अरू कमसेकम वृद्धाश्रमबाट मापदण्ड धेरै टाढा छ, बस्ती पनि त्यहाँबाट 400-500 मिटरभन्दा धेरै टाढा छ त्यो मापदण्ड हेरिएको। तर एउटा वातावरणीय आइके भन्ने कुरा त्यो भने त्यो लिनलाई टाइम 1.5-2 वर्ष लाग्छ भनेर उहाँहरूले भन्नुभयो। त्यसैको आधारमा मैले दिएको, नत्र मापदण्ड त्यस्ता मापदण्ड मिचेर धेरै ठाउँ बनाएको मैले देखेको छु। र अहिले मैले सुन्दामा आएको छ 38-30वटा कति क्रसरहरू छन्, एउटा दुईवटा बाहेक रिन्यू पनि गरेका छैनन्, कुनै पनि मापदण्ड पुर्याएका छैनन् भन्ने सुनेको छु मैले। त्यो अहिले हाल सुन्दामा आएको। तर त्यो नदीको नजिकैको 500 मिटर पुग्दैन, 200 चान्चुन कति छ होला, त्यसलाई अलिकति एउटा मापदण्ड नपुगेको भने त्यही हो। अरू त खास वृद्धाश्रम बस्तीलाई त्यति ह्याम्पर त्यति मापदण्ड पुगेको जस्तो मलाई लागेको हुनाले अब र यो राष्ट्रिय गौरवको आयोजना भएको हुनाले र आफ्नै जग्गाबाट उत्खनन गरेर त्यसलाई परिमार्जन गरेर अब क्रसर भन्ने कुरा मलाई त्यति राम्रो पनि ज्ञान पनि थिएन। जे होस् ज्ञान नभए पनि राष्ट्रिय गौरवको आयोजनालाई भनेर मैले उहाँहरूलाई स्वीकृति दिएकै हो। मैले पत्र पठाइनँ, मैले महानगर छ यस्तो यस्तो साथीहरूको यस्तो यस्तो माग आयो, यो राष्ट्रिय गौरवको आयोजनालाई भनेर माग आएको हुनाले र मेयर साहबसँग फोन गरेको हुनाले तपाईँको वडाको कुरो तपाईँले दिन सक्नुहुन्छ भनेर उहाँको जवाब थियो। त्यस भएर उहाँबाट स्वीकृति लिएको होइन, मैले नै स्वीकृति दिएको, वडाबाटै स्वीकृति दिएको, तर मौखिक मैले सोधेको हो, मेयर साहबलाई सोधेको नै हो। अब मेरो लगानी त त्यहाँ लगानी छ कि छैन भन्ने मान्छेले जे पनि भन्छन् हो। मेरो छोराको 3टा टिप्पर, एउटा डोजर, एउटा स्काइपर चलेको छ। त्यो यसभन्दा पहिले बाहिर पार्टनरमा थियो, तिनीहरू के के गरेर पार्टनरै छ जस्तो लाग्छ अहिले पनि। हाम्रो वडा नम्बर 14 का अरू साथीहरूको पनि सञ्चालन गरेको छ। खास मेरो त्यहाँ त्यस्तो कुनै लगानी भएर त्यस्तो भएर केही दिएको होइन। त्यो यो कम्पनी भन्ने त्यो मलाई ज्ञान थिएन। मैले त खास त्यहाँ हाम्रो एउटा रोमबहादुर कार्की भाइको जग्गा हो, त्यहाँबाट नगरपालिकालाई कति घनमिटर कति राजस्व तिरेर त्यो दिने कुरा भएको हुनाले त्यहाँ राष्ट्रिय गौरवको आयोजना भएको हुनाले मैले दिएमा केही फरक पर्दैन त्यस्तो लागेर मैले दिएको हो।
यता निर्माणाधीन अन्तर्राष्ट्रिय विमानस्थल राष्ट्रिय गौरवको आयोजना रहेको भन्दै क्रसर सञ्चालक मध्येका एक रोमबहादुर कार्कीले मापदण्ड नहेरिएको बताए।
यो अनुमतिको विषयमा त कुनै त्यस्तो बिना अनुमति कहीँ कसैले केही जबरजस्ती गर्न पाउने कुरै हुँदैन। यो हामीले राष्ट्रिय गौरवको आयोजना क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल निर्माणको लागि जुन र मेटेरियल सप्लाई अथवा चाहिँ निर्माण सामग्रीहरू सप्लाईको टेन्डर कन्ट्र्याक्ट प्रणालीले प्राप्त गर्यो र त्यो प्राप्त गरेपछि त्यहाँ सप्लाई गर्नको लागि कन्ट्र्याक्ट प्रणालीकै प्रबन्धपत्र नियमावलीमा कि यसरी सप्लाई गर्दा अथवा आफूले कन्ट्र्याक्ट लिँदाखेरिमा आफ्नो क्रसर उद्योग चाहिँ राख्न पाउने प्रावधानको आधारमा हामीले त्यो ठाउँमा लगेर त्यहाँ राख्नको लागि चाहिँ कम्पनीको तर्फ कन्ट्र्याक्ट प्रणालीले त्यहाँ स्थापना गरेको हो। काम गर्ने जाने सिलसिलामा सरकारको नीति तथा नियमको कुराले गर्दाखेरिमा केही असजिलो व्यवधानहरू त रहेका थिए, तैपनि रहँदा रहँदै पनि यो राष्ट्रिय गौरवको आयोजनालाई भनेर स्थानीय वडा नम्बर 14 का निर्वाचित जनप्रतिनिधि र त्यस क्षेत्रका बासिन्दाहरूले एउटा सहमति गराएर नै त्यो कन्ट्र्याक्ट प्रणालीलाई त्यो क्रसर उद्योग त्यहाँ राख्न दिएको हो। मापदण्ड पालना गर्नको लागि यदि राज्यको तर्फबाट सबै ठाउँको अनुगमन नियमनहरू भएर सञ्चालन रहेको अवस्थाको कुरा भएदेखि कुरा छुट्टै कुरा हुन्थ्यो। त्यसमा पनि अब हामीले पनि त नमानेर कुरा थिएन, सम्भव थिएन। तर राज्यको नीति नियम नै नबनिसकेको अवस्था र एयरपोर्टको काम छिटो सञ्चालन गर्नुपर्ने भएको अवस्थाले गर्दाखेरिमा त्यसलाई हामीले जुन ढङ्गबाट उपयोग गर्दाखेरिमा हामी पर्यावरण, वातावरण र अरू अन्य सामाजिक विकृतिहरू पनि नआओस् भनेर भन्ने ढङ्गले जुन हामीले काम गरिरहेछौँ त्यो सायद अब एउटा उदाहरणीय नै काम बनेको छ, भएको छ र हामीले त्यो अनुसार उदाहरणीय कार्य गरेका छौँ।
भिरालो जमिनलाई खेतीयोग्य भनी वडाले महानगरलाई सिफारिस गर्यो। सोही सिफारिसका आधारमा महानगरले पनि 15,79,000 रुपियाँ राजस्व लिएर 2 महिनाका लागि डोजर चलाउने अनुमति दिएको थियो। यता महानगरका प्रवक्ता धनबहादुर नेपालीले बिना स्वीकृति क्रसर सञ्चालन नै गर्न नपाउने बताउँछन्।
पहिलो कुरा त अनुमति बिना क्रसर उद्योग चलाइएको छ भने त्यो चलाउन पाइएन। क्रसर उद्योग भन्ने बित्तिकै प्राकृतिक सम्पदासँग टच भएको कुरा हो, नदी नालासँग टच भएको कुरा हो। त्यसो भएको हुनाले खानी सञ्चालनको विषयमा, क्रसर उद्योगको सञ्चालनको विषयमा राज्यले एउटा मापदण्ड बनाएको छ। त्यो मापदण्ड पुरा गरेर मात्रै सञ्चालन हुन सक्दछन् र जो अनुमति नलिई सञ्चालन भएका छन् त्यो चाहिँ बन्द गरिनुपर्दछ र त्यो सञ्चालन गरिनु हुँदैन। जहाँसम्म अब माटो खन्नका लागि मात्रै वा त्यहाँ जग्गा सम्याउनका लागि अनुमति मागिएको कुरा र त्यसका लागि अनुमति दिएको भन्ने बुझ्दछु। महानगरपालिकाले पनि क्रसर उद्योग सञ्चालन गर्नका लागि आधिकारिक रूपमा अगाडि बढाएको भन्दा पनि डोजर लगाउनका लागि अनुमति दिएको भन्ने बुझ्दछु। बाँकी कुरा हामी यसको बारेमा अध्ययन गर्दछौँ र यसलाई एउटा निष्कर्ष अगाडि ल्याउन सक्दछौँ। पहिलो कुरा त अघि प्रारम्भमा कुरा राखे झैँ अनुमति बिना सञ्चालन गर्न पाइँदैन, त्यो अवैधानिक काम हुन्छ र अवैधानिक कामहरूलाई रोक्ने जिम्मेवारी महानगरको हो र यो विषयमा सञ्चालन भइरहेको अवस्था यदि छ भने हामी तत्काल रोक्न तयार हुनुपर्दछ। महानगरले त्यो योग्यता देखाउँदछ भन्ने म तपाईँहरूको बिचमा राख्न चाहन्छु।
खानी तथा क्रसर उद्योग सञ्चालन मापदण्ड 2067 अनुसार राजमार्गबाट 500 मिटर, खोला किनारबाट 200 मिटर, हाइटेन्सन लाइनबाट 100 मिटर, शिक्षण संस्था, स्वास्थ्य संस्था, धार्मिक, सांस्कृतिक, पुरातात्विक महत्त्वका ठाउँ, सुरक्षा निकाय, वन, निकुञ्ज र आरक्ष, घना बस्तीबाट 2 किलोमिटर परिधिभित्र क्रसर उद्योग सञ्चालन गर्न नपाइने व्यवस्था छ। तर कास्कीका कुनै पनि क्रसर उद्योगले मापदण्ड मानेका छैनन्।
क्रसर सञ्चालनको लागि अनुमति लिनुपर्छ, विभिन्न प्रक्रियाहरू हुन्छन्, ती प्रक्रिया पुरा गर्नुपर्छ। यहाँ अनुमति नलिकन क्रसर सञ्चालन गरिएको छ। यसलाई सक्दो छिटो महानगरपालिकाले बन्द गर्नुपर्छ, होइन भने प्रक्रियामा ल्याउनुपर्छ। ताण्डव न्युजका लागि अर्जुन गिरी र क्यामेरामा कृष्ण कुमार श्रेष्ठ।